सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको बचाउ र प्रचारमा एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ। पार्टी स्थायी समिति बैठकमा नेताहरूबाटै सरकारको चर्को आलोचना भएपछि अध्यक्ष दाहालले बुधबारको बैठकमा सरकारको रक्षा र प्रचारमा दृढतापूर्वक उभिन पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको हो। पार्टी स्थायी समितिका सदस्यहरूले राजनीतिक प्रतिवेदनमाथि उठाएका प्रश्नको जवाफ दिँदै उहाँले बैठकमा व्यक्त विचार, सुझाव र आलोचनालाई समावेश गर्दै सो प्रतिवेदनलाई परिमार्जन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्थायी समितिका सदस्यहरूले राख्नुभएको विचार, सुझाव र आलोचनालाई समेत समावेश गरेर राजनीतिक प्रतिवेदनलाई पूर्णता दिने प्रतिबद्धता अध्यक्ष दाहालले व्यक्त गर्नुभएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। परिमार्जित सो प्रतिवेदनले पार्टी र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई अझ बलियो बनाउने अध्यक्ष दाहालको विश्वास थियो।
यो राजनीतिक प्रतिवेदनका छलफलका क्रममा स्थायी समितिका सदस्य कमरेडहरूबाट व्यक्त विचार, सुझाव, आलोचना सबैलाई ध्यान दिएर त्यसका सकारात्मक पक्षहरूलाई समावेश गर्दै यो प्रतिवेदनलाई परिमार्जित प्रतिवेदनका रूपमा पारित गर्नु उपयुक्त हुन्छ र त्यो परिमार्जित प्रतिवेदनले आजको पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई झन बलियो बनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने विचार व्यक्त गर्नुभएको छ। यो छलफलबाट पार्टी एकतालाई बलियो बनाउने मात्रै होइन, सरकारलाई सफल बनाउन पनि आधार प्रदान भएको छ। सरकारका सकारात्मक कामहरूको दृढतापूर्वक प्रचार गर्ने, सरकारको रक्षा र प्रचारमा एकताबद्ध भएर अगाडि बढ्ने अपिल गर्नुभएको छ। साथसाथै उहाँले यो बैठकमा व्यक्त विचारहरूलाई ध्यान दिँदा हामी नेतृत्वलाई आफ्ना कमजोरीहरू के छन् बुझ्न पनि मद्दत पुर्याएको छ र त्यसबाट हामीले सिक्दै शिक्षा लिएर सच्याउन अग्रसर हुनुपर्छ र हुनेछौँ पनि भन्नुभएको छ। र पार्टी र सरकारलाई अलग थलग रूपमा होइन, द्वन्द्वात्मक सम्बन्धको आधारमा पार्टीले सरकारलाई सफल बनाउन सम्पूर्ण रूपले सहयोग गर्ने र सरकारले पार्टीलाई सहयोग गर्ने वातावरण बनाउने र सामूहिक नेतृत्व र छलफलको आधारमा अगाडि बढ्न जोड दिनुभएको छ। र त्यसै गरी उहाँले यो पार्टी एकतालाई सुदृढ गर्ने र सरकार सफल बनाउने र नेपालको नयाँ ऐतिहासिक आवश्यकता अनुसार चाहिँ अगाडि बढ्ने सन्दर्भमा यो बैठक ऐतिहासिक महत्त्वको बैठक साबित हुने पनि विश्वास व्यक्त गर्नुभएको छ।
अध्यक्ष दाहालले पार्टी स्थायी समितिको जारी बैठकले पार्टीलाई एकताबद्ध मात्रै बनाउने नभई सरकारलाई सफल बनाउन पनि बलियो आधार प्रदान गरेको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले बैठकमा पार्टी नेतृत्वले गरेको गल्ती औल्याउने काम समेत स्थायी समिति बैठकमा भएको भन्दै त्यसलाई सच्याउँदै अघि बढ्ने धारणा पनि राख्नु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मङ्सिर 29 गतेबाट जारी पार्टी स्थायी समितिको बुधबारको बैठकमा राजनीतिक प्रतिवेदनमाथि उठाइएको प्रश्नको जवाफ अध्यक्ष दाहालले दिनुभएको हो। भोलि बिहिबार बस्ने बैठकमा राजनीतिक प्रतिवेदनमाथि राखेका जिज्ञासाको जवाफ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिनुहुनेछ। सोही बैठकले सो राजनीतिक प्रतिवेदनलाई परिमार्जन गर्न आवश्यक कार्य दल बनाउने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकमा अध्यक्ष दाहालले सदस्यहरूले दिएको विचार, सुझाव र आलोचनाको सकारात्मक पक्षलाई समावेश गर्दै प्रतिवेदनलाई परिमार्जन गर्न कार्यदल बनाउन सकिने प्रस्ताव गर्नुभएको थियो।
र साङ्गठनिक एकीकरणको सवालमा, राजनीतिक प्रतिवेदनका सवालमा यहाँ उठेका सबै विषयहरूको बारेमा यही बैठकबाट आवश्यक गृह कार्यको प्रक्रिया अपनाएर निष्कर्षमा पुग्नु उपयुक्त हुन्छ भन्ने सुझाव पनि राख्नुभएको छ। भोलि अध्यक्ष कमरेड केपी ओलीले आफ्ना विचार प्रकट गर्नुहुनेछ र अध्यक्ष कमरेडहरूले विचार व्यक्त गरिसकेपछि यो बैठकले एउटा निष्कर्ष निकाल्ने सन्दर्भमा आवश्यक निर्णय पनि लिनेछ।
स्थायी समितिको जारी बैठकमा नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। उनीहरूले पार्टी एकीकरणको कामलाई अझै टुङ्गोमा पुर्याउन नसकेकोमा पार्टी नेतृत्वप्रति असन्तुष्टि पनि जनाएका थिए।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जापानलाई नेपालको सबैभन्दा भरपर्दो विकास साझेदार राष्ट्रको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष दाहालले जापानले बिना शर्त निस्वार्थ भावले नेपाललाई ठूलो आर्थिक सहायता उपलब्ध गराउँदै आएको पनि स्मरण गराउनुभयो। सोमबार काठमाडौँमा आयोजित नेपाल जापान मैत्री सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बिना दबाव शर्तरहित सहायता उपलब्ध गराउने गरेकाले जापानलाई नेपाल राष्ट्र र नेपाली जनताले उच्च सम्मानका साथ हेर्ने गरेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले शान्ति स्थापना तथा विपद व्यवस्थापन जस्ता समस्याबाट जुटेर अघि बढेको जापानबाट नेपालले धेरै सिक्न सक्ने पनि उल्लेख पार्नुभयो। उहाँले गौतम बुद्धको जन्मस्थल नेपाल र बुद्ध धर्मप्रति आस्थावान जापानी जनताबीचको सम्बन्ध भावनात्मक रूपले पनि विशिष्ट ढंगको रहेको बताउनुभयो। जापानले नेपालको पूर्वाधार, शिक्षा र स्वास्थ्यको क्षेत्रमा गरेको आर्थिक सहायता अविस्मरणीय रहेको अध्यक्ष दाहालको भनाइरहेको छ।
नेपाल र जापान ऐतिहासिक रूपले नै बडो भरपर्दो मित्रका रूपमा विकसित हुँदै आएको हाम्रो इतिहास छ र 62 वर्ष अगाडि नेपाल जापानको बीचमा औपचारिक रूपले मैत्री सम्बन्ध स्थापित भएपछि भए गरेका कामहरूको पनि यहाँ चर्चा भइ नै सकेको छ र नेपालको एउटा सबैभन्दा भरपर्दो, विश्वसनीय र सबैभन्दा ठुलो पनि सहयोगी राष्ट्रको रूपमा जापानलाई नेपालीहरूले उच्च सम्मान पनि गर्दछन् र गहिरो सद्भाव पनि नेपाली जनताको मनमा जापानप्रति, त्यहाँको सरकार र त्यहाँको जनताप्रति रहेको छ। अघि यहाँ आइ नै सकेको छ, बिना कुनै शर्त, बिना कुनै दबाब, निस्वार्थ रूपले नेपालको आर्थिक विकासमा, नेपाली जनताको सामाजिक प्रगतिमा जसरी सहयोग भौतिक पूर्वाधारको क्षेत्रदेखि शिक्षा, स्वास्थ्य र कृषिसम्म जे जस्तो सहयोग जापानबाट नेपाललाई प्राप्त भएको छ ती अविस्मरणीय छन् र यो सम्बन्ध जति जति दिनहरू बित्दै गएका छन् त्यति त्यति अझ प्रगाढ हुँदै गएको छ। हाम्रो आस्थाहरू, हाम्रा निष्ठा र विश्वासहरू, किनकि बुद्धको जन्मस्थल नेपाल र बुद्धिस्ट धर्मप्रति विश्वास गर्ने जापान स्वभावैले मनोवैज्ञानिक ढङ्गले पनि गहिरो भावनात्मक सम्बन्ध रहेको छ। प्रकृतिले पनि जापानमा जसरी बेला मौकामा विपदाहरू आउने गर्दछन् र त्यसको सामना गर्नको लागि जापानले जसरी आफूलाई सक्षम तुल्याउँदै लगेको छ, नेपाल पनि प्राकृतिक प्रकोपको दृष्टिकोणले निकै भल्नरेबल, निकै नै जोखिमपूर्ण देश छ र जापानी जनताले, जापान सरकारले गरेको प्रगति यस सन्दर्भमा विपद न्यूनीकरणको निम्ति जस्ता अप्ठ्याराहरू तपाईहरूले झेलेर समाजलाई र राष्ट्रलाई अगाडि बढाउनु भएको छ। हाम्रो लागि त्यो ठुलो प्रेरणाको विषय छ नेपालको लागि र हामी नेपालीहरूले तपाईहरूको अनुभवबाट प्रेरणा लिने र विपदाका विरुद्ध जुझ्ने प्रयास हामीले गरिराखेकै छौँ। त्यसै गरी युद्धको विभीषिकाबाट हुने क्षति र शान्तिको महत्त्वबारे पनि जापानको र नेपालको बुझाइमा गहिरो एकरूपता छ। हामी सबै उस्तै दुःख कष्ट, उस्तै अप्ठ्याराहरूसँग जुझ्दै अगाडि जाने र एक अर्कामा सहकार्य गर्दै समाजलाई र विश्वलाई पनि अगाडि बढाउने साझा प्रयासमा छौँ। यस अर्थमा पनि नेपाल जापान सम्बन्धको विशिष्ट अर्थ, विशिष्ट महत्त्व रहेको छ।
कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जापान नेपालको महत्त्वपूर्ण विकास साझेदार राष्ट्र रहेको उल्लेख गर्दै नेपालको विकासमा जापान सरकारले गरेको शर्तरहित सहयोगको खुलेर प्रशंसा गर्नुभयो। उहाँले भूकम्प लगायतका विपदका बेला जापानले गरेको सहयोगको पनि स्मरण गराउनुभयो।
जापान नेपालको एउटा महत्त्वपूर्ण विकास साझेदार हो। यस्तो साझेदार हो जसका सहयोगहरू निशर्त र निस्वार्थ छन्। जापानबाट सहयोग लिँदा हामीले कुनै शर्तमा अप्ठ्यारोमा परिन्छ कि भनेर सङ्कोच मान्नु पर्दैन र केही यस्ता भाइटल हाम्रा प्रोजेक्टहरूमा उसले सहयोग गरेको छ जसले नेपालको विकासमा ठूलो योगदान पुर्याएको छ। हामीले अघि देख्यौँ, त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलको कुरा होस् या बनेपा सिन्धुली बर्दिवास सडकको कुरा होस्, कुलेखानी जलविद्युत परियोजनाको कुरा होस्, उदयपुर सिमेन्टको कुरा होस् या अरू धेरै यस्ता परियोजनाहरू जो नेपालको विकासमा इन्स्ट्रुमेन्टल रहँदै आएका छन् र अहिले पनि एउटा महत्त्वपूर्ण दात्री संस्थाको रूपमा जापानले द्विपक्षीय रूपमा पनि सहयोग गर्दै आएको छ र एडिबी लगायत अरू विभिन्न बहुपक्षीय संस्थाहरू मार्फत पनि जापानको सहयोग हामीले निरन्तर पाउँदै आएका छौँ। दुःखका बेलामा जापानले हामीलाई गर्दै आएको सहयोग सधैँभरि अविस्मरणीय रहेको छ।
परराष्ट्र मन्त्री ज्ञवालीले द्विपक्षीय र बहुपक्षीय ढंगले जापानले नेपालको आर्थिक विकासमा पुर्याउँदै आएको सहयोगले निरन्तरता पाइरहने विश्वास पनि व्यक्त गर्नुभयो।
Learned from Professor Rai about the sisterly relationship.
का विदेश मामिला तथा डिफेन्स सुरक्षा सल्लाहकारज्यू।
पूर्णता दिनको लागि